निजी स्तरबाट सञ्चालित एफएम रेडियोहरूको सामूहिक आवाज Voice of Radio।
नमस्कार। देशैभरि सञ्चालित एफएम रेडियोहरूबीच कार्यक्रम उत्पादन, प्रसारण र व्यावसायिक सहकार्यमा नवीनतम प्रस्तुति कार्यक्रम भोइस अफ रेडियोमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। यो कार्यक्रम काठमाडौँ उपत्यका लगायत देशैभरिका 279वटा एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रममा समृद्ध र सचेत समाज निर्माणका लागि आम नागरिकलाई सचेत गराउने उद्देश्यबाट विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर सामग्री प्रस्तुत हुँदै आएको छ। श्रोता, आजको कार्यक्रममा आजबाट विदेशमा अलपत्र नेपालीलाई स्वदेश फिर्ता गरिएसँगै उनीहरूको व्यवस्थापनका निम्ति सरकारको तयारी कस्तो छ?
अब होल्डिङ सेन्टर हामीले पहिचान गरिसकेका छौँ।
हिजो एकाएक कोरोना बीमा स्थगन गरेको समाचार सार्वजनिक भएसँगै आजदेखि पुनः सुचारू भएको बीमा समितिको भनाई।
हिजोदेखिको लगातार छलफलमा आउँदाखेरि हाम्रो पुनर्विवाह कम्पनीले पनि केही यो यसको केही हिस्सा लिइदिने भएको हुनाले यो चाहिँ हामीले आजदेखि सुचारू गरिसकेका।
र विदेशबाट फर्किएका नेपालीहरूलाई स्वदेशमै विभिन्न उत्पादनमूलक रोजगारीमा लगाउने सरकारको तयारी लगायतका सामग्री रहनेछन्। सुरुमा भने कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका बारेमा कोभिड-19 विशेषलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी यमुना राणा।
Corona update.
नेपालमा आज थप 278 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2912 पुगेको छ, जसमध्ये 195 जना महिला रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियमित अपडेटमा नेपालमा हालसम्म 2912 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार नेपालमा 68 जिल्लामा कोरोना भाइरसको संक्रमण फैलिएको छ। डाक्टर देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा 43 जना डिस्चार्ज भएका छन्। हालसम्म 333 जना डिस्चार्ज भएका हुन्। यसैबीच कोरोना भाइरस संक्रमितसँग नजिक रहेकामा गरिने कन्ट्र्याक्ट ट्रेसिङका लागि देशभर 1107 टोली परिचालन गरिएको छ। संघ, प्रदेश र स्थानीय तहमा 1107 टोली परिचालन गरेर कन्ट्र्याक्ट ट्रेसिङ गर्दै आएको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिनुभएको छ। प्रदेश तहमा सामाजिक विकास मन्त्रालय र स्थानीय तहमा रहेका अस्पताल तथा स्वास्थ्य चौकीले ट्रेसिङको काम गर्दै आइरहेको छ। कोभिड-19 सम्बन्धी उच्चस्तरीय समन्वय समितिले कोरोना भाइरस कोभिड-19 का 100 भन्दा कम सक्रिय केस भएका जिल्लामा जेठ 25 गतेबाट छोटो दूरीका यात्रुवाहक सवारी सञ्चालन गर्ने प्रस्ताव गरेको छ। समितिले चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने योजना बनाएको छ, जसमा 100 भन्दा कम सक्रिय केस भएका जिल्लाहरूमा जेठ 25बाट जिल्ला नकट्ने र सवारी साधनको क्षमता भन्दा आधा मात्रै यात्रु एक पटकमा राख्ने गरी छोटो दूरीका सवारी साधन सञ्चालन गर्ने प्रस्ताव गरिएको हो। त्यस्तै असार 1 गतेबाटै सिट क्षमताका आधा संख्यामा यात्रु राख्ने गरी लामो दूरीका यात्रुवाहक सवारी साधन सञ्चालन गर्ने पनि प्रस्ताव गरिएको छ। त्यसैगरी असार 1 गतेदेखि नै आधा यात्रुहरू मात्रै चढाउन मिल्ने गरी आन्तरिक हवाई सेवा समेत सञ्चालन गर्ने प्रस्ताव उच्चस्तरीय समितिले तयार पारेको छ। जिल्लामा कोरोना संक्रमण बढेको भन्दै दैलेख प्रशासनले साँझ 6 बजेदेखि लागू हुने गरी अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। दैलेखमा आज मात्रै थप 91 जनामा कोरोना संक्रमण देखिएको छ। जिल्लामा हालसम्म 218 जनामा कोरोना संक्रमण देखिएको छ भने एकजनाको मृत्यु भएको छ। प्रशासनले अर्को आदेश नभइन्जेलसम्मका लागि राजपत्रमा उल्लेख भएका अत्यावश्यक सेवा बाहेकका काम नगर्न आदेश दिएको हो। निषेधाज्ञा सदरमुकाम नारायण नगरपालिका र आसपासका क्षेत्रमा लागू गरिएको छ। र 2020 को अन्त्यतिर शरद ऋतुमा युरोपभर कोरोना भाइरसको महामारी दोस्रो पटक देखिन सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्व स्वास्थ्य संगठन अन्तर्गत जलवायु परिवर्तन, वातावरण र स्वास्थ्य विभागका निर्देशक डाक्टर मारिया नैराले यस्तो चेतावनी दिएकी हुन्।
डाक्टर नैराले विज्ञप्ति जारी गर्दै यसबाट सावधान र सतर्क रहन सचेत गराएकी छन्। यहाँ दोस्रो लहरको घटनाक्रम छ, तर हामी अझै पहिलो लहरमै छौं। हाम्रो स्वास्थ्य विधि बिरामीको उपचार गर्न राम्रो तयारी भएका छन्, विज्ञप्तिमा भनिएको छ। साथै युरोपमा जनस्वास्थ्य र दैनिक आनीबानी तथा भाइरसप्रति जिम्मेवारी बढेको छ, डाक्टर नैराले भनेकी छन्। कोभिड-19का कारण युरोपभर 21,46,900 भन्दा धेरै संक्रमित भएका छन्।
श्रोता, सरकारले विभिन्न देशमा लकडाउनका कारण अलपत्र परेका र अन्तर्राष्ट्रिय उडान बन्द हुँदा स्वदेश फर्कन नपाएका नेपाली कामदारहरूलाई फर्काउने प्रक्रिया सुरु गरेको छ। संयुक्त अरब इमिरेट्स UAE र म्यानमारमा रहेका नेपालीहरू शुक्रबार नेपाल फर्किएका छन्। अलपत्र परेका नेपालीहरूलाई UAE र म्यानमार सरकारले आफ्नै खर्चमा नेपाल ल्याइदिएको हो, जसमध्ये म्यानमारबाट 26 जना नेपाली स्वदेश फर्किसकेका छन् भने संयुक्त अरब इमिरेट्स UAEबाट 168 जना नेपाली यात्रु लिएर एयर अरेबिया काठमाडौँ आइपुगेको छ। उक्त विमानमा एक नेपालीको शव पनि रहेको बताइएको छ। विमान अहिले साँझ 6 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको छ। उनीहरूलाई व्यवस्थापन गर्नका निम्ति उपत्यकाका विभिन्न 9 स्थानमा होल्डिङ सेन्टर र 4 स्थानमा कोरोना डेडिकेटेड क्वारेन्टाइन तयार पारिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 9वटा पार्टी प्यालेसलाई होल्डिङ सेन्टर बनाइएको छ भने 1700 मानिस बस्न सक्ने गरी 4वटा सार्वजनिक तथा निजी संरचनालाई कोरोना डेडिकेटेड क्वारेन्टाइन बनाइएको छ। यसै विषयमा साथी प्रतीक नेउपानेले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई विदेशबाट ल्याइएका नेपालीहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ भनेर सोध्नु भएको थियो।
अहिले चाहिँ के छ भनेदेखि अब होल्डिङ सेन्टर तपाईँले भने जस्तै हामीले पहिचान गरिसकेका छौँ प्रदेशगत हिसाबमा व्यक्तिलाई पठाउने सन्दर्भमा है।
हजुर हजुर
त्यसभन्दा बाहेक काठमाडौँ जिल्लामा आपतकालीन रूपमा मान्छे थानकोटबाट आयो कतैबाट आयो भने व्यवस्थापन गर्नको लागि राधास्वामी सत्सङ्ग व्यास केन्द्र किर्तिपुर एउटा, अर्को राधास्वामी सत्सङ्ग व्यास नेपाल सामाखुसी दोस्रो।
हजुर
यो चाहिँ विशेष गरी काठमाडौँ, किनभने काठमाडौँ त 75 जिल्लाको 77 जिल्लाको केन्द्र हो।
हजुर
यहाँ 77 जिल्लाका मान्छे बसोबास छ। त्यस कारणले यहाँ आउँदाखेरि मान्छेहरू जस्तो थानकोटमा आए मान्छे विभिन्न जिल्लाबाट भनौँ इन्डियाबाटै मान्छे आइरहेछन्। अहिले हामीले त्यो व्यवस्थापनको लागि भनेर डेडिकेटेड होल्डिङ सेन्टर भनेर दुईटा हामीले राधास्वामी सत्सङ्ग व्यास केन्द्र किर्तिपुर एउटा र अर्को राधास्वामी सत्सङ्ग व्यास नेपाल सामाखुसी दुईटा हामीले तयार गरेका छौँ। त्योभन्दा बाहेक तपाईँले भने जस्तै Yati party palace Vasundhara, sky zone party palace Dhumarai र कुण्डलिनी दरबार ब्याङ्क्वेट चप्पल कारखाना, यो चाहिँ प्रदेशगत हिसाबमा हामीले जस्तो बाहिर थर्ड कन्ट्रीबाट आएकालाई हामीले होल्ड गर्नको लागि त्यसरी बनाएका छौँ। यसको सम्पूर्ण व्यवस्थापन चाहिँ नेपाली सेनाबाट भइरहेको छ।
हजुर। जस्तो त्यहाँ उनीहरूलाई त्यहाँ राख्दै गर्दाखेरि, होल्डिङ सेन्टरमा राख्दै गर्दाखेरि कति जति क्षमतामा चाहिँ होल्डिङ सेन्टरमा चाहिँ राख्न सकिन्छ, त्यसको क्षमता कति छ?
अहिले हाम्रो प्रारम्भिक आङ्कलन अनुसार तपाईँको यो तिनैवटा होल्डिङ सेन्टरमा 400-400 जना एट ए टाइम, 400का दरले जम्मा 4 3 1200 भनौँ न, 400 एउटामा 400 एउटामा त्यो 400को 400लाई होल्ड गर्न सकिने हिसाबले हामीले त्यसको क्यापासिटी चाहिँ त्यसरी तय गरेका छौँ।
जस्तो काठमाडौँबाट चाहिँ काठमाडौँ प्रशासनले बागमती, त्यसरी गण्डकी प्रदेश र प्रदेश 5 का चाहिँ सर्वसाधारण नागरिकलाई चाहिँ होल्ड गर्ने भन्ने खालको चाहिँ तयारी गर्नुभएको छ तपाईँहरूले, होइन? अब उनीहरूलाई कति समय त्यहाँ होल्डिङ सेन्टरमा राखिन्छ, के छ?
हजुर, अब मान्छे एयरपोर्टमा आइसकेपछि एयरपोर्टदेखि होल्डिङ सेन्टरमा आउँछ। होल्डिङ सेन्टरमा त्यहाँ अब यसो हातमुख धुने ओर्ने, अब मान्छेलाई त्यहाँ भनौँ न उसको नाम कुन कुन प्रदेशको हो भनेर पहिचान गर्ने होइन, प्रदेशको हिसाबमा पहिचान गर्ने त्यो काम हुन्छ। भनेपछि यसको मतलब अब यसको समय ठ्याक्कै तपाईँको होल्ड भनेकै अब केही समयको लागि होल्ड हो होइन।
हजुर हजुर
हुनसक्छ कसैलाई चाहिँ अब बिरामी पनि हुन सक्छन् त्यहाँ होइन, अब शारीरिक रूपमा अशक्त पनि हुन सक्छन्। अब यस्ताको लागि चाहिँ त्यो होल्डिङ सेन्टरबाट कुनै क्वारेन्टाइन अथवा होटलसम्म पनि लानुपर्ने हुनसक्छ। त्यसको पनि हाम्रो छुट्टै प्रबन्ध हामीले मिलाएका छौँ।
हजुर
र पहिलो प्रायोरिटी भनेको चाहिँ उहाँहरूले आफ्नो घरमा जाने, जस्तो प्रदेशमा जाने, प्रदेशबाट स्थानीयमा जाने भन्ने खालको मेकानिजम बनाएको छ होइन।
हजुर हजुर।
र यो होल्डिङ सेन्टरमा चाहिँ मलाई लाग्छ 2-3 घन्टामा चाहिँ त्यसपछि टर्नओभर गर्न हामी सकिने स्थिति छ। त्यही हिसाबले हामीले व्यवस्था पनि मिलाएका छौँ।
जस्तो होल्डिङ सेन्टरबाट तत्त प्रदेशमा लानको लागि चाहिँ नेपाली सेनाले नै त्यसको व्यवस्थापन गर्छ कि प्रशासनको के हात हुन्छ त्यसमा?
अब यसमा चाहिँ के छ भने अब नेपाली सेनाले चाहिँ तपाईँको होल्डिङ सेन्टरबाट होटल अथवा क्वारेन्टाइनसम्मको लागि लगिदिने जिम्मेवारी नेपाली सेनाको छ। र यो प्रदेशगत हिसाबमा लानको लागि चाहिँ यो यातायात भनौँ न, अब विशेष गरी महानगरीय ट्राफिक र यातायातको संयुक्त चाहिँ तपाईँको व्यवस्थापनमा प्रदेशमा चाहिँ मान्छेहरू लाने काम हुन्छ।
जस्तो तपाईँहरूले यो सुरक्षाको प्रत्याभूति विशेष गरी अब उहाँबाट विदेशबाट आएका सबै नेपालीहरूमा त कोरोनाको सङ्क्रमण नहोला, तर केही केहीमा चाहिँ त्यस्तो खालको सङ्क्रमण लिएर आएका रहेछन् भने पनि त्यो बाई मिस्टेकली त्यस्तो खालको आउन सक्छ नि त।
हजुर,
अब वहीँ चेक गरेर आउँदाखेरि पनि कसैमा सुरुवातमा चाहिँ सङ्क्रमण नदेखिन पनि सकेको हुन्छ। त्यस्तो कन्डिसनमा सुरक्षाको चाहिँ कसरी व्यवस्था मिलाउनु भएको छ?
होइन, अब यो त के छ भने पहिलो शर्त नै के छ भने त्यो PCR अब RDT test गरेकै हुनुपर्छ। त्यो सर्टिफिकेट नभए त प्लेन चढ्नै मान्छे पाउँदैन होइन।
हजुर
पहिलो नेपाल सरकारले शर्त राखेको शर्त चाहिँ पहिलो के छ भने मान्छे अलरेडी टेस्टेड हुनु पऱ्यो क्या, टेस्टेड हुनु पऱ्यो। टेस्टेड मान्छे यहाँ आउनुहुन्छ, उहाँले चाहिँ अब क्वारेन्टाइनमा बस्ने, अब सेल्फ क्वारेन्टाइन के भन्छ चाहिँ तपाईँको स्थानीय पालिकाको क्वारेन्टाइनमा बस्ने कि अथवा तपाईँको चाहिँ होटल क्वारेन्टाइनमा बस्ने कि भन्ने चोइस पनि उहाँले पाउनुहुन्छ होइन।
हजुर
त्यो चोइस अन्तर्गत उहाँले के भन्नुहुन्छ, अब कस्तो अवस्थाको हुन्छ त्यो। त्यसले गर्दाखेरि त्यो टेस्ट गर्ने कुरामा त पहिले नै अलरेडी तपाईँको टेस्ट नगरिकन त प्लेनमा चढ्दै चढ्नुहुन्न उहाँ, बाई मिस्टेकली भन्ने कुरै भएन यसमा त होइन।
हजुर हजुर।
बाई मिस्टेकली भन्ने कुरा त नेपाल सरकारले त्यो कल्पनै गरेको छैन, बाई मिस्टेकली होइन, किनभने विदेशबाट आउँदाखेरि त टिकट बडा बोर्डिङ पासको हिसाबमा उहाँ आउनुहुन्छ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ बाहिरबाट विदेशबाट आउनेलाई त अब टेस्ट नगरिकन भन्ने त ल्याउने भन्ने त त्यस्तो नीति त छैन।
अब काठमाडौँमा चाहिँ त्यसको पूर्व तयारी के छ थप जोखिम न्यूनीकरणको लागि?
अब अहिले के छ भने अब लकडाउनै छ होइन। 32 गते जेठ 32 गते नेपाल सरकारले लकडाउन घोषणा गरेको छ, लकडाउनमै छ। लकडाउनभित्रका मर्यादा त्यसमा पालन गर्नु प्रोटोकलको कुरामा हामीले अब सन्देह राख्नु हुँदैन होइन, यो छँदै नै छ। र जहाँसम्म तपाईँले जोखिमको कुरा गर्नुभयो, जोखिम त स्वाभाविक रूपमा काठमाडौँ राजधानी अब 77 जिल्लाबाट विदेशबाट आयो भने यी यो सबै कुरा छ।
हजुर
त्यस कारणले गर्दा यसमा चाहिँ हामी सबैले अब सतर्क भएर आफू आफूले सतर्क हुनु पर्यो होइन। आफू आफूले सरकारको तर्फबाट गर्ने कुरा अब त्यत्रो चाहिँ अब अहिले चाहिँ 70, 71, 72 दिन भइसकेको छ। दिनैपछि रेडियोबाट टिभीबाट के के गर्नुपर्ने, के गर्ने हुने, के गर्न नहुने भन्ने त आएकै छ। भनेपछि मलाई लाग्छ सबैलाई कण्ठ छ। किनभने तपाईँ हामी पनि अहिले अभ्यास कस्तो अभ्यासमा आइसक्यौँ भने तपाईँ मास्क नलाई कहीँ पनि तपाईँ हिँड्नुहुन्न, हात तपाईँ मिलाउनुहुन्न, अङ्कमाल तपाईँ गर्नुहुन्न होइन।
हजुर
त्यस कारणले गर्दा यो भनेको एउटा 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 नियति नै बनाइसकेका छ हामी।
हजुर
त्यस कारणले गर्दाखेरि यो अभ्यास अनुसार हामीले परिचालित हुनु पर्यो होइन। त्यस कारणले गर्दा यो प्रोटोकललाई चाहिँ मर्यादा ख्याल गरेर चाहिँ पालना गर्नु पर्यो होइन। अत्यावश्यक कामभन्दा बाहिर चाहिँ निक्लिनु भएन। अब यो सब कुरा त नेपाल सरकारले भनिरहेकै विषय हो नि त।
हजुर
तर यो यसलाई चाहिँ कार्यान्वयनमा र व्यवहारमा ल्याउने कुरा चाहिँ हामी आफैले, म मेरो लागि सचेत हुनु पर्यो, तपाईँ तपाईँको लागि सचेत हुनु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो जोखिमलाई अब तपाईँले भन्नुभयो जोखिम छ भन्ने कुरामा हामी सबै सचेत पनि हुनु पर्यो र जोखिम कम गर्ने हिसाबमा व्यक्तिको पनि योगदान हुनु पर्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि किनभने अब भनौँ न त्यस्तो बिरामी अब सिम्टम देखिएको हकमा अब टेस्ट गरेर आइसोलेसनमा लाने, हस्पिटल डेडिकेटेड बनाइ पनि सकेको स्थिति छ।
हजुर।
त्यस कारणले गर्दा हामी अब आफू पनि सचेत हुनु पर्यो, सरकारले गरेका निर्णयमा पालना पनि गर्नु पर्यो, त्यसमा चाहिँ तपाईँ हामी आफै सतर्क हुनु पर्यो।
काठमाडौँमा लकडाउन खुकुलो बनाइएको हो कि स्वरूप परिवर्तन गरिएको, अत्यावश्यक क्षेत्रहरू मात्रै चाहिँ खुल्ला गरिएको हो भन्ने किसिमका पनि समाचारहरू आइरहेका छन्। यसलाई अलिक प्रश्न पारिदिनुहोस् न।
अब यसमा चाहिँ हामी कन्फ्युजन केमा नहौँ भने नेपाल सरकारले 32 गतेसम्म लकडाउन गरेको छ।
हजुर
अघि लकडाउन अहिले लकडाउन छ, नेपाल सरकारले गरेको निर्णयअनुसार यो लकडाउनमा कुनै परिवर्तन भएको छैन। जहाँसम्म तपाईँले यो लकडाउनकै बिचमा विशेष गरी अब व्यवसायीको साथीहरूको तर्फबाट सङ्गठनिक हिसाबमा केही मागहरू आएका छन्।
हजुर
उहाँहरूले चाहिँ अब कसरी यसलाई चाहिँ खुकुलो पार्न सकिन्छ भनेर मागहरू आएका छन्। हो त्यो मागलाई केन्द्रमा राखेर हामीले 3टा जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सिएमसीको बैठक हामी हिजो बस्यौँ।
हजुर
हिजो बसेर हामीले चाहिँ उहाँहरूका मागलाई के कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा एउटै धारणा हामीले बनाएर हामीले माथि सिएमसीमा हामीले गृह मन्त्रालय मार्फत पेश गरेको स्थिति छ अहिले।
हजुर।
यसमा कुनै स्वरूपमा परिवर्तन गरेको पनि छैन। हामीले त्यो निर्णय गर्ने अधिकार नेपाल सरकारलाई मात्रै छ। तर यहाँ ग्राउन्ड लेभलको कन्सर्न होइन, ग्राउन्ड लेभलको चासोलाई चाहिँ हामीले एउटा छलफलको माध्यमबाट एउटा समितिमा राखेर हामीले चाहिँ स्वरूपलाई कसरी परिवर्तन गर्न सकिन्छ अथवा कसरी सहजीकरण गर्न सकिन्छ अथवा कसरी खुकुलो पार्न सकिन्छ कि अथवा यही रूपमा कायम गर्ने कसरी गर्न सकिन्छ त्यो नेपाल सरकारले निर्णय गर्ने विषय भएको हुनाले गर्दा हामीले कुनै पनि निर्णय गरेका छैनौँ। व्यवसायिक साथीहरूको जुन माग आएको छ त्यो मागको चाहिँ हामीले समीक्षा गरेर विश्लेषण गरेर त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ अथवा स्वरूपलाई कसरी परिवर्तन गर्न सकिन्छ, के गर्दा उपयुक्त हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले संस्थागत हिसाबले हामी निर्णयको लागि भनेर हामीले माथि पठाएको स्थिति हो। कुनै हामीले निर्णय त्यस्तो खालको खुकुलो बनाउने अथवा धेरै कस्ने भन्ने खालको छैन, त्यो त नेपाल सरकारले गर्ने निर्णय हो। र अहिले 32 गतेसम्म चाहिँ जसरी चाहिँ लकडाउन कायम छ त्यो कायम स्थिति यथावत छ। र जहाँसम्म व्यावसायिक क्रियाकलापलाई खुकुलो बनाउने कुरा छ त्यो नेपाल सरकारले भनौँ न फिडब्याकलाई हेरेर अब आवश्यक निर्णय गर्ने नै हुन्छ भन्ने हिसाबले हामीले गरेका छौँ। र अहिले व्यवसाय भोलि खुल्ने भयो पर्सिदेखि खुल्ने हो भन्ने कुरा गलत हो, त्यो भनेको छैन हामीले।
हजुर।
र व्यावसायिक साथीहरू पनि आउनुभयो, हामी उहाँहरूसँग बस्यौँ र उहाँहरूले के भन्नुभएको छ भने हामी आफ्नो हिसाबले होइन, अब नेपाल सरकारले गर्ने निर्णय हामी प्रतीक्षा गर्छौँ, हामीलाई आशा छ हाम्रा निर्णयमा विचार पक्कै पनि पुर्याइन्छ भन्ने उहाँहरूले त्यो खालको एउटा आग्रह गर्नुभएको छ। त्यस्तो खालको विशेष निर्णय भनेर अरू केही पनि भएको होइन।
जस्तो दिनमा 2500देखि 3000सम्म नेपालीहरू चाहिँ आउन सक्छन् भन्ने खालको चाहिँ समाचारहरू सार्वजनिक भइरहेको अवस्थामा त्यो सङ्ख्यालाई थेग्न सक्छ?
अहिले चाहिँ अब मैले भने तपाईँलाई हाम्रो 7वटा होल्डिङ सेन्टरहरू हामीले तयार गरेका छौँ अहिले होइन, जसलाई नेपाली सेनाको व्यवस्थापनमा सञ्चालन भइरहेछ, आजदेखि सुरु भएको छ होइन।
हजुर।
अब यसमा चाहिँ यो होल्डिङ सेन्टरको कन्सेप्ट भनेको कस्तो भने मान्छेलाई सिधै एयरपोर्टबाट आएर गाडीमा हालेर लाने अलिक समस्या होला, त्यस कारणले गर्दाखेरि लान त प्रदेशमै लाने हो, स्थानीय तहमै लाने हो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ अब करिब करिब मलाई लाग्छ 25,000 नेपाली आउने भन्ने मात्रै कुरो नेपाल सरकारले निर्णय गरेको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो सङ्ख्यालाई धान्नको लागि अहिले तत्काल प्रारम्भिक रूपमा होइन, सुरुवातीमा हामीले 7वटा र प्रदेशका हिसाबमा होल्डिङ सेन्टर राखेर त्यो होल्डिङ सेन्टरमा मान्छे अब प्लेन पनि तपाईँको दिनमा अब करिब चाहिँ भनौँ न 2500को हाराहारीमा मान्छेहरू यहाँ अवतरण हुन्छन् भन्ने अनुमान पनि गरिएको छ होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले 7वटा होल्डिङ सेन्टरमा अब मलाई लाग्छ त्यो व्यवस्थापन हुनसक्छ भन्ने हिसाबले नै त्यो गरेको छ। र अझै बढ्दै सङ्ख्या बढ्दै गयो भने फेरि अरू होल्डिङ सेन्टरको फेरि पनि त्यो खालको तयारी त हामीले गर्नुपर्ने हुन्छ। तर अहिलेलाई चाहिँ 7वटा होल्डिङ सेन्टर मार्फत हामीले विदेशबाट आउने नागरिकको हकमा चाहिँ सहजीकरण गर्ने योजना बनाएको छ।
उहाँ हुनुहुन्थ्यो भोइस अफ रेडियोसँग कुराकानी गर्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल। श्रोता, कोरोना भाइरसको महामारीले विश्वव्यापी रूपमा आर्थिक संकट सिर्जना गरेको छ। यसको प्रभाव नेपालको सामाजिक, श्रम, उद्योग, व्यवसायमा समेत पर्ने निश्चित छ। यसरी उत्पन्न समस्या समाधानका लागि सरकारले अधिकतम उत्पादनशील रोजगारी सिर्जना गर्ने र उत्पादनमूलक व्यावसायिक उद्योगमा लगानी वृद्धि गर्ने बताएको छ। खासगरी विदेशबाट नेपालमा फर्किने युवाहरूलाई लक्षित गरेर विभिन्न उत्पादनमूलक क्षेत्रमा लगाउने सरकारको योजना रहेको छ। साथी समीक्षा नेपालीको एक रिपोर्ट।
Report of the day.
कोभिड-19 को महामारीले विश्वव्यापी रूपमा नयाँ प्रकारको आर्थिक संकट सिर्जना गरेको छ। यसको प्रभाव नेपालको सामाजिक श्रम उद्योग व्यवसायमा समेत प्रभाव पर्ने निश्चित छ। यसरी उत्पन्न समस्या समाधानका लागि सरकारले अधिकतम उत्पादनशील रोजगारी सिर्जना गर्ने र उत्पादनमूलक व्यावसायिक उद्योगमा लगानी वृद्धि गर्ने योजना छ, जसबाट अहिले भइरहेको रोजगारीलाई निरन्तरता दिने र हाम्रो देशको सम्भावना र आवश्यकतालाई हेरेर सम्भाव्य क्षेत्रमा रोजगारी र स्वरोजगारीको नीति लिन आवश्यक छ। अहिलेको स्वास्थ्य संकट पश्चात मुख्य दुईवटा क्षेत्रमा रोजगारीको सम्भावना देखिएको छ। पहिलो क्षेत्र भनेको कृषि र पशुपालनको क्षेत्र हो। दोस्रो क्षेत्र भनेको निर्माण क्षेत्र हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सुमन घिमिरे।
उद्यम व्यवसायलाई निरन्तरता दिने र रोजगारी र स्वरोजगारका अवसरहरूलाई आगामी दिनमा के कति कसरी हामी सुनिश्चित गर्न सक्छौँ भन्ने कुरालाई अहिले प्राथमिकतापूर्वक हेरेका छौँ। र आगामी वर्षको बजेटमा हामीले अब हाम्रो मन्त्रालयबाट तीनटा कुरालाई चाहिँ प्राथमिकतापूर्वक सम्बोधन गर्ने प्रयास चाहिँ माननीय अर्थमन्त्रीज्यूले बजेट वक्तव्यमा घोषणा गरिसक्नु भएको छ। पहिलो कुरा हामीले के अरे रोजगारका लागि चाहिँ के चाहियो भन्नुहुन्छ भने मान्छे अहिले किन बेरोजगार छ भन्नु भन्दाखेरि उसँग कुनै प्रकारको सिप छैन, सिपमूलक तालिम लिएको छैन। तसर्थ अहिले हाम्रो मन्त्रालयले सिपमूलक तालिमको कार्यक्रमलाई पहिलो प्राथमिकता दिएको छ। विगतको भन्दा सङ्ख्यात्मक रूपमा वृद्धि हुने गरी यसमा चाहिँ इलेक्ट्रिसियन हाम्रो यो अत्यावश्यक सेवामै पर्यो, बिजुली बत्तीहरू सामान्य मर्मत सम्भार गर्ने, त्यसै गरी यो प्लम्बिङको काम, अब धाराहरू चाहिँ पानी आपूर्ति गर्नलाई हामीलाई धाराहरू बनाउने, अब यसमा हामीले अहिले विदेशीहरू आएर काम गरिरहेको अवस्था छ, त्यसमा हामी नेपाली गरी खान सक्छौँ भन्ने कुरा अहिले हामीले तालिम लिने अवसर पनि अब क्रमशः हुँदै जाला।
हाल विदेशमा रहेर विभिन्न खालका जोखिममा परेका नेपालीहरूलाई समेत स्वदेश फर्काउने योजना सरकारले बनाएको छ। यसरी नेपालमा फर्किएका नेपालीहरूलाई स्वदेशमा आएपछि चाहिँ व्यवस्थापन गर्नु अर्को चुनौती पनि भएको छ। यद्यपि उनीहरूलाई नेपाल फर्काएर विभिन्न श्रम क्षेत्रमा रोजगारी दिने योजना सरकारले बताएको मन्त्रालयका प्रवक्ता सुमन घिमिरे बताउनुहुन्छ।
अहिले अत्यावश्यक सेवामा अथवा अब निरन्तरता हुन सक्ने उद्यम व्यवसायमा उहाँहरूलाई रोजगारीमा जोड्न सकिन्छ भने उतै बसेर रोजगारीमा हामीले जोडिरहनको लागि अहिले हामीले सरकारी स्तरबाट समन्वय गरिरहेछौँ। मलेसियाको सरकारले चाहिँ हाम्रो नेपालीहरूले चाहिँ त्यहाँ कार्य सम्पादन राम्रै गरेको कारणले हामी सम्भाव्य अब अरू अवसरहरूमा चाहिँ प्राथमिकता दिन्छौँ भनेर भनिरहनु भएको छ। अरू खाडी मुलुकहरूमा पनि हाम्रो चाहिँ राम्रै कार्य सम्पादन भएको कारणले त्यहाँ पनि हामीलाई अब आश्वासन चाहिँ आएको छ। अर्को कुरा, अब विदेशमा बसिरहनु भएको नागरिकहरूलाई चाहिँ अहिले हामीले के अनुरोध गरिरहेछौँ भन्दाखेरि अब अहिले विश्वव्यापी रूपमै के अरे उत्पादन घटेको छ, आपूर्ति घटेको छ, किनबेच घटेको छ, बिक्री नभइकन उत्पादकले उत्पादन गर्दैन, घाटामा जान लाग्यो लागि। तसर्थ अहिले हामीले के अनुरोध गरेका छौँ भन्दाखेरि तपाईँहरूलाई कम कार्यघण्टामा काम मिलिरहेको छ भने त्यसलाई पनि निरन्तरता दिनुहोस्, होइन? तपाईँलाई कम दिनको काम मिलेको छ भने त्यसलाई पनि निरन्तरता दिँदाखेरि हुन्छ। अथवा तपाईँ नयाँ काममा स्थानान्तरण हुने, त्यहाँ परिवर्तन हुने सम्भावना छ भने त्यसमा पनि तपाईँले गर्नुहुन्छ। अहिले धैर्यता राखौँ, आपद विपद परेको बेला छ, नेपालमा आउँदाखेरि झन् रोजगारीको अवसर कम हुनसक्छ। तसर्थ विदेशमै बसेर कुनै रोजगारी अथवा स्वरोजगारलाई निरन्तरता दिन सक्नुहुन्छ भने त्यसलाई निरन्तरता दिनुहोस्।
हाल वैदेशिक रोजगारीमा रहेका नेपाली मध्ये जसले सिप लिएर गएका छन् उनीहरूले आफ्नो अनुभव, पुँजी र योग्यता सहित स्वदेश आउने सरकारले अपेक्षा गरेको छ। उनीहरूले सिप र योग्यता अनुसार नेपालका सम्भावना भएका क्षेत्रमा प्रयोग गर्न चाहेमा वा कुनै स्वरोजगारमूलक उद्यम व्यवसाय गरेर उत्पादनशील रोजगारीमा लागेर अन्य केही व्यक्तिलाई समेत रोजगारी सिर्जना गर्न सक्ने क्षमता हुन्छ। त्यसमा उनीहरूलाई सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक सहयोगको व्यवस्थापन हुन्छ। पूर्ण प्रवक्ता सुमन घिमिरे।
दुई तीनवटा कुराहरूलाई महत्त्वपूर्ण रूपमा हेरिन्छ। जो अब 2-3 वर्षदेखि 4 वर्षभन्दा बेसी काम गरेर आउनु भएको छ, उहाँहरूसँग केही आम्दानी भएको हुन्छ, केही बचत भएको हुन्छ, केही पुँजी पनि हुन्छ, अनुभव, सिप, योग्यता, क्षमता, व्यवस्थापकीय सोच हुन्छ उहाँहरूसँग। तसर्थ उहाँहरूले अब आफ्नै स्वरोजगारमा उहाँहरू आबद्ध हुन सक्नुहुन्छ। जस्तै भनौँ न, कृषिजन्य फार्मको कुराहरू गर्दाखेरि जस्तै अहिले टनल खेती भनौँ, तरकारी खेतीहरू गर्न सक्नुहुन्छ।
वैदेशिक रोजगारीमा रहेका कति नेपाली स्वदेश फिर्ता हुन्छन् भन्ने आकलन भइसकेको छैन। कोरोना भाइरसले दैनिक विश्वमा आफ्नो फैलावट बढाइरहेको छ, जसका कारण विश्व अर्थतन्त्र नै धराशयी भइरहेका बेला नेपालमा पनि यसको प्रत्यक्ष प्रभाव पर्नु स्वाभाविक नै हो। यस अवस्थामा स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नुको कुनै विकल्प छैन। भोइस अफ रेडियोका लागि समीक्षा नेपाली, क्यापिटल एफएम, काठमाडौँ।
श्रोता, सरकारले कोरोनासँग लड्न बजेटमै कोरोना बीमाका आकर्षक कार्यक्रम अगाडि सारेको छ। तर कोरोना संक्रमणको दर दिनदिनै अस्वाभाविक रूपमा बढेपछि सरकार आफ्नो निर्णयबाट पछि हटेको भन्दै कोरोना बीमालाई स्थगन गरेको समाचार एकाएक बिहिबार सार्वजनिक भयो। बीमा कम्पनीहरू कोरोना बीमा गर्न हौसिँदै यो 3 महिनाको बीचमा 3 लाखको हाराहारीमा बीमा गरिसकेको अवस्थामा के कोरोना बीमा हाललाई स्थगन भएको हो त भनेर साथी यमुना राणाले बीमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेललाई सोध्नु भएको थियो।
वास्तवमा यो हामीले यो प्रडक्ट हामीले वैशाख 7 गतेदेखि हामीले लन्च गरेका थियौँ। यो प्रडक्टले राम्रोसँग बजार पनि लिएको छ र यो लोकप्रिय भएको पनि थियो। र लोकप्रियताकै उसमा नेपाल सरकारले यो 75-76को बजेटमा पेसमा कोरोना बिमा सम्बन्धी धेरै निर्देशन के अरे बिमा राखिएको थियो। बजेटमा पेस भएको थियो। बजेटमा आइसकेपछि हामीले हाम्रा बिमा कम्पनीहरूको के थियो भने त बिमा लेख यो बेच्दै जाँदाखेरि हिजोका मितिसम्ममा हामी करिब करिब 3 लाख मान्छेहरूको बिमा लेख बिक्री भइसकेको छ। 3 लाख मान्छेहरूको लागि बिमाको दायरामा आइसक्दाखेरि हाम्रा बिमा कम्पनीहरूको एक्सपोजर कति भने हाम्रो पुँजी बिमा कम्पनीको पुँजी कम्ती भने हाम्रा 20वटा बिमा कम्पनीहरूको 20 अर्ब र राष्ट्रिय के अरे नेपाल रीको चाहिँ 10 अर्ब गरेर 30 अर्ब पुँजी थियो। त्यो 30 अर्ब पुँजीलाई पनि अब करिब करिब 3 लाख मान्छेहरूको उसमा गर्दाखेरि एक्सपोजर चाहिँ 30 अर्बकै आइसकेको हुनाले त्यहाँ हाम्रो बिमा कम्पनीले अलिकति हाम्रो बिमा सङ्घबाट अलिकति हामीलाई के दिएको छ भने हाम्रो पुँजीमा हिट गर्छ कि भन्ने उहाँहरूलाई भएको हुनाले अनि यसमा केही छलफलको लागि हामीले केही समयको लागि भनेर स्थगन गरेका थियौँ। त्यो हामीले त्यसमा छलफल भइरहेको थियो। हामीले पुनर्बिमा कम्पनीसँग नेपाल रिसँग पनि हामीले छलफलकै क्रममा थियौँ। हाम्रा बिमा कम्पनीसँग छलफलकै क्रममा थियौँ र हिजो बेलुकासम्म पनि हाम्रो 9-10 बजीसम्म नै हाम्रा बिमा कम्पनीले त्यो बिमालेख बेचेकै थिए। र अहिले आज हिजोदेखिको लगातार छलफलमा आउँदाखेरि हाम्रो पुनर्बिमा कम्पनीले पनि केही यो यसको केही हिस्सा लिइदिने भएको हुनाले यो चाहिँ हामीले आजदेखि सुचारू गरिसकेका।
नेपालमा चाहिँ यहाँहरूले नयाँ सुरुवात गर्नुभएको छ होइन, यसको बारेमा अलिकति भनिदिनुहोस् न, यो पोलिसीको बारेमा भनिदिनुहोस् न।
हजुर, यो पोलिसी कस्तो पोलिसी हो भने वास्तवमा संसारमा पेन्डेमिक यो महामारीको बिमै हुँदैन। महामारीको बिमा नहुनेपछि हामीले के भने तत्कालीन अवस्थामा के सोचेर ल्याएको भने यो सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर गर्नका लागि हामीले लिएर आएका छौँ। जस्तो औषधि उपचार चाहिँ नेपाल सरकारले गरिराखेको छ। अहिलेसम्म औषधि उपचारको खर्च नेपाल सरकारले नै बेहोरेको हुनाले त्यसमा अब त्यहाँ बिरामी पर्दाखेरि उनीहरूलाई उनीहरूको आते जाति खर्च हुनसक्छ होइन, उनीहरूलाई पौष्टिक आहारको खर्च हुनसक्छ, उसका कुरुवाहरूको खर्च हुनसक्छ, घर भाडा हुनसक्छ, हरेक चिजहरूको भन्दा जेमा बिल बिना बिल भरपाई PCR test गर्ने बित्तिकै उसलाई पोजिटिभ देखिने बित्तिकै हामीले यो बिमालेख दिने, बिमालेखको पैसा दिने दाबी भुक्तानी गर्ने हामीले त्यो बिमालेखमा प्रावधान राखेका थियौँ। र त्यो प्रावधान अन्तर्गत रहेर हामीले चाहिँ यो बिमा लेखलाई चाहिँ एकदम सरल रूपमा अनलाइन मार्फत हाम्रो बिमा कम्पनीहरूबाट के अरे डिस्ट्रिब्युसन गर्नको लागि हामीले राखेका थियौँ। र हामी यो त्यसपछि यो सरल रूपमा बिक्री वितरणमा पनि अगाडि बढेको थियो। र आजको मैले भनिहालेँ, आजको दिनमा करिब करिब 3,00,900 जस्तो वास्तवमा 3,00,900 जना मान्छेहरू यस कभरमा आइसकेका छन् र 17 करोड चाहन्छ प्रिमियम उठिसकेको छ। अबका दिनहरूमा नेपाल सरकारले पनि बजेटमा आइसकेको छ। बजेटमा आएपछि सर्वसाधारणको र परिवारहरूको पनि बिमा गर्ने र यता निजामती कर्मचारीको पनि बिमा गर्ने भन्ने कुरो आइसकेपछि यो चाहिँ अहिले अझ पनि अझै यो राम्रोसँग चाहिँ पपुलरको रूपमा जान्छ जस्तो लागेको
बिमा गरेको दिनदेखि कति समयभित्र चाहिँ PCR देखियो भने चाहिँ नदिने भन्ने के थियो नि त्यो?
छ। यो हामीले 14 दिन नेपाल सरकारले पनि क्वारेन्टाइनमा बस्नुपर्छ भनेर 14 दिनको म्याद राखेको थियो। चाहिँ इफेक्टिभ चाहिँ 15 दिनदेखि यो इफेक्टिभ हुन्छ भनेर बिमा गरेको 15 दिनपछि इफेक्टिभ हुन्छ भनेर हामीले त्यो बिमा लेखमा उल्लेख गरेका छौँ। हामीले बिमा कम्पनीलाई के निर्देशन गरेका छौँ भने झापाको केचना कलदेखि लिएर जस्तो कञ्चनपुरको कोभिडको बढी महामारी फैलिएको छ त्यहाँ त्यो ठाउँ र अब रूपन्देहीको सैना मैना यी सबै ठाउँहरूमा चाहिँ हाम्रा बिमा कम्पनीले बढी से बढी चाहिँ बिमा लेख चाहिँ जनतामा लिएर जानु पर्यो र त्यहाँ चाहिँ यिनीहरूको चाहिँ बिमा गर्नु पर्यो र बिमाको समेटेर लिएर आउनु पर्यो। र हामीले के भने अर्को एउटा कुरा हामीले के भन्छ भने हाम्रा बिमा कम्पनीले जतिसक्दो धेरै बिमा कम्पनीहरूलाई बेच्नु तपाईँहरूलाई हामीले अवार्ड पनि गर्नेछौँ र यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँगले अगाडि बढाउँछौँ भनेर हामीले भनेका छौँ।
बिमा प्रिमियम रकम चाहिँ कति छ? अनि
यसमा बिमाको रकम दुई थरी छ। 1 लाखको बिमाङ्कलाई 600 छ भने फेरि त्यसले परिवारमा गऱ्यो भने परिवारमा सामूहिक रूपमा गऱ्यो भने 300मा गर्छ। अर्को एउटा अब चाहिँ 500 50,000को छ भने त्यसलाई 300मा र अनि त्यसको चाहिँ 150 रुपियाँमा यो अगाडि बढ्छ।
पारिवारिक भन्नुभयो नि, त्यो चाहिँ कस्तो खालको पोलिसी जस्तो 500?
यो सामूहिक रूपमा जस्तो तपाईँको एउटा सङ्गठित संस्थाहरू आयो होइन, जस्तो बिमा समिति छ भने बिमा समितिको परिवार भनेर होल कर्मचारीहरूको सामूहिक रूपमा परिवारको रूपमा एउटै पोलिसी हुन्छ, त्यो पोलिसी अन्तर्गत बिक्री हुन्छ।
उहाँ हुनुहुन्थ्यो बीमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेल भोइस अफ रेडियोसँग कुराकानी गर्दै। श्रोता, कार्यक्रम भोइस अफ रेडियो काठमाडौँ उपत्यका लगायत देशैभरिका 279 वटा एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रममा समृद्ध र सचेत समाज निर्माणका लागि आम नागरिकलाई सचेत गराउने उद्देश्यबाट विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर सामग्री प्रस्तुत हुँदै आएको छ। हवस् त, आजको कार्यक्रम यति नै। भोलि हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू प्रतीक नेउपाने, यमुना राणा, समिसा नेपाली र विश्वराज विष्टसँगै म विमल थापालाई पनि बिदा दिनुहोस्। तपाई सचेत रहनुहोस्, स्वस्थ रहनुहोस् र सुरक्षित रहनुहोस्। नमस्कार।